नमस्कार कोनिचिवा साथीहरू, हामीहरू फेरि अभ्यास गर्नको लागि तयार भइसकेका छौँ। अभ्यासलाई हामी जापानी भाषामा रेन्स्यु भन्छौँ हैन। रेन्स्यु शिमास्यो, अभ्यास गरौँ। यो एकजना विद्यार्थीले चाहिँ अहिलेसम्म सिकेका कुराहरूलाई लिएर आफ्नो बारेमा लेख्नुभएको छोटो सानो प्याराग्राफ छ, जसलाई हामी चाहिँ नेपालीबाट जापानी भाषामा उल्था गरेर सिक्दैछौँ। अब सबैभन्दा पहिलो हेरौँ त, म नेपाली हुँ भन्नुभएको छ उहाँले। म नेपाली हुँ हैन। वातासिवा नेपारुजिन देस। वातासिवा नेपारुजिन देस। यसमा पार्टिकल कहाँ छ साथीहरू? यहाँ छ वा पार्टिकल। मेरो नाम रिता हो। मेरो नाम रिता हो। वातासिनो नामा एवा रिता देस। यो चाहिँ काताकानामा लेखिएको छ रिता। यसमा यो ताको पछाडि एउटा धर्का देख्नु भएको छ, यसको बारेमा म बताउने नै छु। यो काताकानामा अलिकति आवाज लामो आउने किसिमको आवाज निकाल्नको लागि, अलिकति लामो आवाज दिनको लागि रिता भन्दाखेरि पछाडिको आ अलिकति लामो लग्नको लागि चाहिँ यस्तो राख्ने गरिन्छ। र वातासिनोमा यो नो पार्टिकल भयो। नामा एवा, यसमा चाहिँ पार्टिकल वा छ। रिता देश, यो एकदमै साधारण वाक्य छ। मेरो नाम रिता हो। मेरो घर जनकपुर हो भन्नुभएको छ। वातासिनो उचिवा, यो काताकानामा लेखिएको छ जनकपुरु। जनकपुरु काताकानामा लेख्दाखेरि हाम्रो नेपाली शब्दहरू जस्ताको तस्तै नभएर अलिकति त्यसको साउन्ड चाहिँ परिवर्तन हुन सक्छ। त्यसैले जनकपुर भनेर सिधै नभनिकन जनकपुरु यस्तो प्रकारको हुन्छ। वातासिनो उचिवा जनकपुर देश, मेरो घर जनकपुर हो। म जापानी भाषाको विद्यार्थी हुँ भन्नुभएको छ। वातासिवा निहोङ्गो नो, वातासिवा निहोङ्गो नो, यसमा पार्टिकल नो भयो। गाकुसेई देश, म जापानी भाषाको विद्यार्थी हुँ। जापानी भाषा सजिलो छ। निहोङ्गो वा जापानी भाषा यासासी देश, यो भनेको सजिलो, यासासी। निहोङ्गो वा यासासी देश। हामी जापानी भाषाको किताब पढ्छौँ। म भन्दा वातासी भने जस्तै हामी भन्दाखेरि पछाडि ताची भन्ने एउटा जोडिन्छ वातासीमा। वातासी ताची भनेको हामी भयो, प्लुरल भयो यो। वातासी ताची वा हामी निहोङ्गो नो जापानी भाषाको होङ ओ योमिमास, हामी जापानी भाषाको किताब पढ्छौँ। फेरि एकचोटि हेरौँ साथीहरू। वातासी वा नेपालजिन देश, म नेपाली हुँ। वातासी नो नामाए वा रिता देश, मेरो नाम रिता हो। वातासी नो उची वा जनकपुर देश, मेरो घर जनकपुर हो। वातासी वा निहोङ्गो नो गाकुसेई देश, म जापानी भाषाको विद्यार्थी हुँ। निहोङ्गो वा यासासी देश, जापानी भाषा सजिलो छ। वाताशी ताची वा निहोङ्गो नो होन ओ योमिमास, हामी जापानी भाषाको किताब पढ्छौँ। अब अर्को हेरौँ साथीहरू, यस पछाडि भनिएको कुराहरूलाई फेरि हेरौँ। हामी हिरागाना लेख्छौँ। हामी वातासी ताची भइहाल्यो, हामी ताची जोड्छौँ र पार्टिकल वा। हामी वातासी ताची वा हिरागाना ओ खाकिमास, यो खाकुबाट आएको खाकिमास। हामी हिरागाना लेख्छौँ। हामी काताकाना पनि लेख्छौँ। यसमा पनि भएको भएर हामी यसमा पार्टिकल मो राख्छौँ। पनि ओको ठाउँमा मो आयो किनकि यसमा पनि भन्ने अर्थ चाहिएको छ हामीलाई। वातासी ताची वा हामी काताकाना मो खाकिमास, हामी काताकाना पनि लेख्छौँ। यो व्यक्ति जापानी भाषा सिकाउनुहुन्छ। यो व्यक्ति जापानी भाषा सिकाउनुहुन्छ। कोनो हितो वा निहोङ्गो ओ ओसिएमास, हैन, यो व्यक्तिले चाहिँ जापानी भाषा सिकाउनुहुन्छ। कोनो हितो वा निहोङ्गो ओ ओसिएमास।
उहाँ हाम्रो शिक्षिका हुनुहुन्छ। खानोजो वा, खानोजो वा वातासी ताची नो हामीहरूको हैन, वातासी ताची नो हामीहरूको अथवा हाम्रो, सेन्सेई देस शिक्षिका हुनुहुन्छ। यहाँ हाम्रो कक्षा कोठा हो। यहाँ हाम्रो कक्षा कोठा हो। कोकोवा, कोकोवा ठाउँमा हामीले कोको राख्छौँ हैन। कोकोवा वातासी ताची नो हामीहरूको अथवा हाम्रो, वातासी ताची नो क्योसिचु देस कक्षा कोठालाई हामी क्योसिचु भन्छौँ हैन। कोकोवा वातासी ताची नो क्योसिचु देस। ऊ त्यो कालो पाटी हो। ऊ त्यो कालो पाटी ब्ल्याक बोर्ड हैन। आरे वा, ऊ त्यो भन्दाखेरि आरे, कोरे सोरे आरे, आरे वा कोकुबाङ देस, आरे वा कोकुबाङ देस, ऊ त्यो कालो पाटी हो। फेरि एकचोटि हेरौँ त साथीहरू। हामी हिरागाना लेख्छौँ। वाताशी वा हिरागाना ओ काकिमासु। हामी काताकाना पनि लेख्छौँ। वाताशी वा काताकाना मो काकिमासु। यो व्यक्ति जापानी भाषा सिकाउनुहुन्छ। कोनो हितो वा निहोङ्गो ओ ओसिएमासु। उहाँ हाम्रो शिक्षिका हुनुहुन्छ। खानोजो वा वाताशी नो सेन्सेई देसु। यहाँ हाम्रो कक्षा कोठा हो। कोको वा वाताशी नो क्योसिचु देसु। ऊ त्यो कालो पाटी हो। आरे वा कोकुबाङ देसु। अब अर्को हेर्नुहोस्। आज 2019 साल फेब्रुअरी महिना 22 तारिक शुक्रबार हो। क्यो वा, यसमा वा पार्टिकल, क्यो वा आज निसेन जुक्यु नेन, नेन भनेको साल भयो र 2019 यो नम्बर अङ्क, निसेन 2000, निसेन उन्नाइसलाई ज्युक्यु 2019, निसेन जुक्यु नेन निगाचु निजु नि निची निजु नि निजु नि निची तारिक निजु नि निची किनयोबी देस, किनयोबी देस शुक्रबार, किनयोबी देस। आज सबैजना खान्जी सिक्छौँ। क्योवा, क्योवा मिन्नासान भनेको सबैजना, मिन्नासान सबैजना, मिन्नासान वा खान्जी ओ नाराइमास सिक्छौँ। आज सबैजना खान्जी सिक्छौँ। क्योवा मिन्नासान वा खान्जी ओ नाराइमास। आज सबैजना खान्जी सिक्छौँ। हामी क्रियाको अभ्यास पनि गर्छौँ। वातासी ताची वा, वा वातासी ताची भनेपछि हामी भयो। वातासी ताची वा दोसी नो क्रियाको वर्बको रेन्स्यु मो सिमास, रेन्स्यु भनेको अभ्यास। हामीहरू क्रियाको अभ्यास पनि गर्छौँ। वातासी ताची वा दोसी नो रेन्स्यु मो सिमास। हामी श्रुति लेखन पनि गर्छौँ। वातासी ताची वा, वातासी म भयो, वातासी ताची जोडेपछि हामी भयो हैन, अनि यो चाहिँ पार्टिकल भइहाल्यो। वातासी ताची वा खाकितोरी मो सिमास। खाकितोरी भनेको श्रुति लेखन, डिक्टेसन भनिन्छ अङ्ग्रेजीमा हैन। भनेको कुरा सुनेर लेख्नेलाई श्रुति लेखन अथवा खाकितोरी। वातासी ताची वा खाकितोरी मो सिमास। हामी डिक्टेसन पनि गर्छौँ, श्रुति लेखन पनि गर्छौँ। भोलि शनिबार हो, भोलि छुट्टी हो। आसिता वा, आसिता भोलि हैन त, यो भयो पार्टिकल वा। दोयोबी देस, आसिता वा दोयोबी देस, भोलि चाहिँ शनिबार हो। आसिता वा भोलि चाहिँ, भोलि यासुमी भनेको छुट्टी, भोलि चाहिँ छुट्टी हो। आसिता वा दोयोबी देस, आसिता वा यासुमी देस, भोलि शनिबार हो, शनिबार चाहिँ छुट्टी नै हुन्छ, त्यसैले आसिता वा यासुमी देस, भोलि छुट्टी हो। अब फेरि यो हेर्नु साथीहरू, भोलि म बिहान चाँडै उठ्छु। आसिता वातासी वा, आशा भनेको बिहान, आशा हायाकु, हायाकु भनेको चाँडो, आसा हायाकु ओकिमास, ओकिमास भनेको उठ्नु, वेकअप। भोलि म बिहान चाँडै उठ्छु। आसिता वातासी वा आसा हायाकु ओकिमास। त्यसपछि दाँत माझ्छु, मुख धुन्छु, नुहाउँछु। सोनो चुगी भनेको त्यसपछि, हा ओ मिगाकिमास, यो ओ पार्टिकल, हा भनेको दाँत हो, हा ओ मिगाकिमास, खाओ ओ, यो पनि पार्टिकल ओ, खाओ ओ आराइमास, खाओ ओ आराइमास, यो मुख धुन्छु। स्यावा ओ सिमास, स्यावा भनेको नुहाउँछु अथवा सावर गर्छु भन्न खोजेको हो यो। स्यावा ओ सिमास, यो स्यावा भन्ने शब्द अङ्ग्रेजीबाट आएको हो, त्यसैले यसलाई काताकानामा लेखिन्छ। स्यावा ओ सिमास। त्यसपछि दाँत माझ्छु, मुख धुन्छु, नुहाउँछु। सोनो चुगी हा ओ मिगाकिमास, खा ओ आराइमास, स्यावा ओ सिमास। त्यसपछि रोटी खान्छु, दुध पिउँछु। सोनो आतो, सोनो चुगी, सोनो आतो, सोसिते, यो सबैको अर्थ हुन्छ त्यस पछाडि भन्ने। सोनो आतो पान ओ ताबेमास, पान भनेको रोटी हो, पान ओ ताबेमास यसलाई काताकानामा लेखिन्छ। मिरुकु ओ नोमिमास, यो पनि आगन्तुक शब्द काताकानामा लेखिन्छ। दुध पिउँछु, मिरुकु ओ नोमिमास, यसमा यो पार्टिकल ओ भयो, यहाँ पनि पार्टिकल ओ भयो भर्बसँग भएको भएर। सोनो आतो पान ओ ताबेमास, मिरुकु ओ नोमिमास। त्यसपछि सिनेमा हेर्छु। सोसिते, सोसिते कमा एइगा ओ मिमास, ओ पार्टिकल, एइगा ओ मिमास, त्यसपछि सिनेमा हेर्छु। त्यसपछि जापानी भाषाको गृह कार्य गर्छु। सोनो चुगी, त्यसपछि निहोङ्गो नो, जापानी भाषाको नो भयो, शिकुदाई भनेको होमवर्क, गृह कार्य, शिकुदाई ओ सिमास, त्यसपछि जापानी भाषाको गृह कार्य गर्छु। फेरि एकचोटि हेरौँ। भोलि म बिहान चाँडै उठ्छु। आसिता वातासी वा आसा हायाकु ओकिमास। त्यसपछि दाँत माझ्छु, मुख धुन्छु, नुहाउँछु। सोनो चुगी हा ओ मिगाकिमास, खा ओ आराइमास, स्यावा ओ सिमास। त्यसपछि रोटी खान्छु, दुध पिउँछु। सोनो आतो पाङ ओ ताबेमास, मिरुकु ओ नमिमास। त्यसपछि सिनेमा हेर्छु। सोसिते एइगा ओ मिमास, एइगा सिनेमा। त्यसपछि जापानी भाषाको गृह कार्य गर्छु। सोनो चुगी निहोङ्गो नो शिकुदाई ओ सिमास। यसरी धेरै अभ्यास गर्दै रहनुहोला साथीहरू। आफ्नो बारेमा पनि यस्तै किसिमको छोटो छोटो वाक्यहरू बनाएर नेपालीमा पहिला लेखेर त्यसलाई फेरि जापानीमा उल्था गरेर अनि हिरागाना काताकाना प्रयोग गरेर लेख्ने अभ्यासहरू गर्न सक्नुहुन्छ यहाँहरूले।